मलाई के भने म त अब कोही नेता पनि होइन, तोता जस्तो लाग्छ आफूलाई है, होइन। र आज अब मलाई यहाँ एसके दाजुले बोलायो, यहाँ म अजय भाइलाई जहिले पनि धन्यवाद दिन्छु, किनभने एउटा म अहिले नै भनिहालेँ है, मलाई कोही पार्टी सार्टी केसँग मतलब छैन, एउटा हाम्रो दार्जिलिङलाई चाहिँ माया गर्ने मान्छे म पनि हो है, होइन। अनि म स्पोर्ट्स लभर पनि हो। त्यो हुँदा हुँदै पनि म चाहिँ कुलतमा लागेर चाहिँ मेरो 36 वर्ष नै लथालिङ्गै भताभुङ्गै भएको मान्छे है। त्यो मात्दा मात्दाखेरि बिहा गर्नु पनि बिर्सेको, काम त पाउँदै पाइनँ है, केही पनि छैन भनौँ न, मेरो नामै छैन भने पनि हुन्छ जस्तो क्या है। अन्त आज चाहिँ मलाई यहाँ बोलाइदिएको म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। कतिले त चिन्छ पनि होला होइन, कतिले त अब हुनु चाहिँ म केही पनि होइन है। अहिले मलाई आउँदा आउँदै मलाई बाटोमा भेट्दा दुईजना मान्छेहरूले भन्नु, तपाईँ त सिंहमारी बस्नुहुन्छ है भने, म बस घर तपाईँको सिंहमारी है भने क्या, घर त होइन भने, तपाईँ त सिंहमारीको त, अँ सिंहमारी बस्छु, तर मेरो घर चाहिँ मेरो होइन, मेरो बाउको हो भने क्या होइन। अब मैले त बनाउनु चाहिँ सकेको छुइनँ, मौका पऱ्यो भने त्यो घर पनि बेचिदिने मान्छे चाहिँ हामी नै हो क्या। मथुहरूको केही हुँदैन क्या। अब म एउटा क्रिस्चियन केटा एउटा कथा भन्छु क्या मात्दाखेरिको नि है। अब म क्याथोलिक हो, म चर्च अब जाने मान्छे होइन। त्यो अब पहिला त मात्दाखेरि हामी मथुलाई के चाहिन्छ भने पैसै मात्रै क्या, कहाँबाट चाहिँ पैसा पाउँ। अन्त एउटा बोजूको घरमा त्यो साथीसँग, हिन्दू साथीसँग दसैँमा त्यसलाई टिका लाउँदै 100 रुपियाँ दिँदै थियो क्या। मलाई चाहिँ विश्वास लाग्यो, मलाई पनि लाउनु त मन लाग्यो, मलाई मतलब बोजूको आशीर्वादसँग मतलब छैन, दसैँसँग पनि मतलब छैन, खालि त्यो पैसा हेर्नु क्या। तर बोजूले त्यति बेला सोध्यो, ओ तिमी त क्रिस्चियन है, लाउँदैन है टिका भनेको। होइन बोजू हाम्रो त चल्छ पाउँछ नि, लाउँछ, किन मलाई त पैसासँग मतलब छ। बोजूले टिका पनि लगाइदियो। त्यहाँदेखि म टिका लाउँदा उसले आशीर्वाद दिँदैछ, तर आशीर्वाद पनि सुनेको छैन। मेरो चाहिँ मनमा के बोजूले कति दिन्छ, अनि लगाइसकेर बोजूले 100 दियो, त्यो समयमा 100 बेसी नै हो। बाहिर म त्यहाँ निस्केको थिएँ, फादरले भेट्थ्यो ड्याममा हो, अरे प्रेमुस के हो तिमी त, आमा म क्रिस्चियन मान्छे भएर यहाँ टिका लगाएर, फादर यो चाहिँ 100 रुपियाँ दिएर यहाँ मात्रै लगाएको, 500 दिएको छ ढाडमा पनि भुँडीमा पनि लगाइदिन्थेँ। मैले यसमा म्यासेज दिनु चाहिँ के चाहियो भने हामी मथुहरूले चाहिँ के हेर्छ भने हामीले समाज, घर, आमा बाउ कोही पनि हेर्दैन, सेल्फिस हुन्छ क्या। आफूले आफूलाई पैसा पायो भने केही पनि गर्नु रेडी हुन्छ क्या। अन्त यसो गर्नाले चाहिँ के हुँदो रहेछ भने सबैलाई बिगार्छ, आफू त बिग्रेनै है, अरूलाई पनि बिगार्छ। मेरो त्यो अब कथाहरू धेरै छ है, अब अहिले 5 मिनट 7 मिनट भने आज म आइहालेँ होइन यहाँनिर। अब म विशेष अजय भाइलाई पनि धन्यवाद, किनभने अजय भाइ मात्रै होइन, अरू पनि छ है, विक्रम भाइहरू जो पनि छ। म आजकल म्याराथन कुद्छु, फेरि म भयङ्कर कुद्ने होइन। यहाँ हाम्रो दार्जिलिङमा कस्तो सोध्छ भने ओ तिमी फर्स्ट हुँदैनौ त भन्छ, म कहाँ फर्स्ट हुन्छु, हुँदै हुँदिनँ नि, म लास्ट पनि हुँदिनँ, फर्स्ट पनि हुँदिनँ, बिचमा हुन्छु क्या है। अन्त फेरि के भन्छ भने हाम्रो केटाहरूले, ओ तिमीलाई भोलि हेर्नु बस्छु ल, तिमी कुद्छौ होइन भन्छ। अब कुद्नु त म कुद्छै कुद्छु है। अन्त अब आयो, अन्त हेरेर जाँदो रहेछ, ओ तिमीलाई देखिन त भन्छ। अनि तिमीले कतिजनाले हेऱ्यौ? 30जनालाई, 50जनालाई कहाँ देख्छौ? मलाई त 80, 100देखि पो देख्छ। अन्त त्यहाँ पनि देखेन भने चाहिँ यसो गरेर एम्बुलेन्समा हेरेर त्यहाँदेखि हेरेर है। र मैले के भन्दै थिएँ, अजय भाइ भयो है, हाम्रो विक्रम भाइ, हाम्रो खरसाङतिर पेवेन्द्र भाइहरू पनि छ, सबैजना दार्जिलिङको मान्छेहरू चाहिँ यति साह्रो राम्रो छ कि म जस्तो बुढोलाई, म जस्तो मातेर बिग्रेर सुध्रेकोलाई अहिले सबैलाई थाहा छ म म्याराथन कुद्छ भनेर। म कुद्नु दिल्ली पनि जान्छु, मुम्बई पनि गएँ, कहाँ कहाँ गएँ, भुटान पनि गएँ, नेपाल पनि गएँ। इन्टरनेसनल रनर हो, तर जहाँ पासपोर्ट भिसा पर्दैन क्या है। त्योहरू जाँदा चाहिँ यहाँ अजय भाइले पनि मलाई जहिले पनि हेल्प गर्छ र म जस्तो बुढोलाई हेल्प गर्छ भने कति यहाँ युथहरू होला है, उनीहरू पनि राम्रो काम गर्छ भने चाहिँ म I think Ajay भाइले जहिले पनि रेडी छ होला हेल्प गर्नु है। म किनभने अजय भाइलाई आजभन्दा धेरै अगाडिदेखि नै चिनेको है, सानैदेखि नै उसको अब फ्यामिलीलाई नै चिन्छु र उसको पनि एउटा दार्जिलिङलाई माया गर्ने मान्छे हो भनेर मलाई थाहा छ क्या। अन्त हामी सबै नै यहाँनिर जति पनि छ दार्जिलिङ माया गर्ने नै होला है। अन्त आज म्यासेज दिनु मलाई बोलाएको कारण चाहिँ त्यही हुन्छ, यो ड्रग्स र एल्कोहल चाहिँ नखाइदिनु। म त यस्तो भएको थिएँ कि रक्सी खाँदाखेरि नामै कतै भइदिएको थियो क्या। अब पैसा त हुँदैन, बिहानै आमाको या बहिनीको चोरेर जान्थेँ है, 10 रुपियाँ लगेर गएर माग्थेँ क्या रक्सी दोकानमा है। अब त्यो सट्टै पाऱ्यो त त्यो जा भनिहाल्छ, खेदिहाल्छ, खाँदिन्थेँ क्या, कतै कोही आउँछ कि, अन्त कोही आयो नि दा खाने भन्ने आफ्नो चाहिँ सट्टै पऱ्यो, फेरि त्यसले किनेर राख्छ, कतै कोही आउँछ कि, अन्त नामै कतै भइसक्यो थियो। अन्त हालत खराब हुन्छ है। आज म आफूलाई हेर्छु है, आज अब मेरो रिकभरी भएको बेसी पनि भएको छैन, ओन्ली 7 इयर्स पनि भएको छैन क्या है। अब म त 51 वर्षदेखि छोडेको, अरूले त्यति बेलादेखि खानु सुरु गर्छ होला, म चाहिँ त्यति बेलादेखि छोडिदिएको। र पनि मेरो म्यासेज चाहिँ के भने 51 वर्षमा छोड्दा पनि मलाई कति मजा आइरहेको छ आजको दिनमा। मलाई भन्दा पनि मेरो घरको मान्छे खुसी भइरहेको छ। हुनु त हो, मैले गर्नु केही पनि सकेको छुइनँ, म कोही भयङ्कर पनि हुनु सकेको छुइनँ। मैले न घरकोलाई, उल्टा घरकोलाई त दुःखै हो, उनीहरूले पकाएको खानु, कसलाई त म रोटीहरू खाँदा रोटीले पनि जिस्काएको छ, उफ्रिन्थ्यो, तँ मलाई किन खाएकै भनेर क्या। तर अब म झुन्डेर मर्नु पनि सक्दिनँ म है। त्यो कतिले ल्यापेको रहेछ त्यहाँनिर मैले भनिदिएको छु झुन्डिँदा के भएको भन्ने कुरोहरू है। अन्त आजको दिनमा आज यहाँनिर आएर आफूलाई यसरी बोल्नु पाउँदा आफूलाई के लाग्छ भने it is a recover gift. आज नमात्नाले त मलाई यहाँ बोलाएर छ, आज मातेको भए त अझ भाइले पनि मलाई परबाट खेदिदिन्थ्यो, यसको दाजुले पनि मलाई कहाँ बोलाउँथ्यो है। तर नमात्नाले चाहिँ धेरै कुरो नै फाइदा हुन्छ क्या। अन्त एउटा युथ सुध्रियो भने मलाई चाहिँ के लाग्छ भने युथ सुध्रियो आफूलाई त शान्ति हुन्छ हुन्छ, उसको घरलाई पनि हुन्छ, प्लस समाज, त्यहाँदेखि देश सबै कुरो नै सुध्रेर जान्छ क्या है। र आज म यो त्यही म्यासेज दिन चाहन्छु कि युथहरूलाई है, नखाऊ, फुटबल खेल, गेम खेल। फेरि हाम्रो समाज चाहिँ कस्तो हुन्थ्यो भने नि, हामी बिग्रेको कारण चाहिँ नि हामी चाहिँ रक स्टार हुनु खोज्यो क्या, मिक ज्यागर, स्टिभ भाइ, गिटार क्या, भयङ्कर ड्रग्स खायो कि भयङ्कर लाग्यो हामी क्या। अब केस लामो लामो है, चौरा, उनीहरू पो हात ठुलो लम्बु मान्छे, तिनीहरू स्टेजमा ट्याप्पै परेको प्यान्ट लाउँदा सुहाएको क्या। अब म जस्तो मातेर खानु पनि राम्रो छैन, सुत्नु पनि राम्रो छैन, नुहाएको पनि छुइनँ, केस कनाएर केस लामो हो, यो पनि खप खप पऱ्यो क्या, परबाट हेर्दा सुशीला मार्दै आउँदै गरेको थियो क्या हो होइन। अन्त अब आफूलाई चाहिँ के लाग्थ्यो, म रक स्टारै हो। अन्त अहिले मैले एनालाइज गरेर यसो बुझ्दाखेरि चाहिँ उनीहरू पो अर्को मान्छे हात पनि ठुल्ठुलो गिटार बोक्दा पनि सुहाएको क्या है। अब मैले गिटार बोक्नु गरेर चौरस्तामा गिटार ढोकेर पो क्या हो, फेरि मै गाँजा खाएर फिला सुकेको, मैले नै फेरि ट्याप्पै परेको प्यान्ट लगाउनु पऱ्यो क्या। टाइम पनि भयो होला कि म कुनै दिन फेरि आउँला। फेरि पनि एकपल्ट है अजय भाइलाई म धेरै धेरै धन्यवाद। आज मलाई त के हो के कसो हो के पनि थाहा थिएन है, एसके भाइले बोलाइदियो, तिमीले आउँ कि नआउँ आउँ कि नआउँ भन्दै आएछ क्या हो होइन, आउँ कि नआउँ, तर आएँ, राम्रै लाग्यो, खुसी लाग्यो तपाईँहरूको अगाडि अब म पनि बोल्नु पाएँ है। र अजय भाइलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद, एसके दाजुलाई पनि धेरै धन्यवाद है। र मेरो फेरि पनि एकपल्ट युथहरूलाई चाहिँ नखाउ पनि भन्दिनँ म, किनभने रक्सी जाँडहरू चाहिँ खानु हुन्छ जस्तो लाग्छ, किन हाम्रो जहाँ पनि चल्छ। मेरो पनि बाउले खान्थ्यो, दुई पेग खाएर टक्कै राखिदिन्थ्यो क्या। म चाहिँ खाएपछि खाएको अब क्रिसमसमा नि, अब यति अलिकति ल भाइ है, अन्त
टाइम छ, सबैलाई टाइम छ।
है अन्तखेरि म अब क्रिसमस क्यारल खेल्दै गएको, एउटा घर अर्को घर तिन घरमा जाँदा चाहिँ जहाँ भएर यसो लडिदिएछु क्या, अब भुइँमा लडेको। अब म बिमारी, यो खानुमा चाहिँ बिमारी भन्दो रहेछ नि त होइन। अब म पनि अब रियाब बसेको थाहा पाएको कस्तो बिमारी रहेछ भने नि, हामी लडेँ नि, अब मलाई कुनै कसले कानमा आएर भनेको सुनेको, ओ दा यहाँ रम रहेछ त भनेको सुन्नु, चुप लगाएर सुतिरहनु के खान्न भन्नु नि, अब हात खुट्टा चल यसो गरेर उकालो फर्केर मुखमा चाहिँ आएर हाल्दैन। अन्त त्यसलाई चाहिँ बिमारी भन्दो रहेछ नि त, लोभ क्या, लोभ है। है अब यो म घरिघरि भन्छु क्या, म अब रियाबमा पसेँ है, अब हाम्रो केटाहरूले यति साह्रो जिस्काउँछ कि दार्जिलिङमा त भन्दैछु, म बिहान कुद्न आउँछु है, मलाई अब जुत्ताहरू पनि अरूले किनिदिन्छ, म I'm living on sponsor है, नभए त अब प्रेमुस भोटिया नलगेर प्रेमुस स्पोन्सर लेखौँ भन्दैछु क्या। अब है छ मेरो दिल्लीमा पनि साथीहरू हिजो पनि फोन गरेको थियो, ओ तिमीलाई के चाहिन्छ भन्थ्यो, अब बुढी चाहिन्छ भने त ल्याइदिँदैन होला अब है। अन्त है हाम्रोहरूले चाहिँ जिस्काउँछ क्या है, म बिहान कुद्न आउँछु, सबैले चियाहरू पनि अरूले किनिदिन्छ, सिधै गएर साह्रै भोक लाग्ने अझ घरमा आएर रोटी पनि तोसरोटी पनि चेपेर पनि जान्छु होइन, के छैन है। अन्त एक दिन चाहिँ मलाई गरम भएर मेरोमा पनि 10 रुपियाँ कि 20 रुपियाँ चाहिँ थियो क्या, उहाँनिर आएर आइसक्रिम किनेर उकालो खाँदै थिएँ, ओ कसले किनिदिएको भने त्यो त मैले किनेको नि क्या, त्यति साह्रो नभन न क्या। अन्त यस्तो छ क्या है। अन्त अब यही घडी हो मेरो रियाब पस्नु अगाडि चाहिँ मेरो त्यो दुईजना भाइहरू थियो, साथीहरू थियो क्या, त्यहाँ जहिले पनि मलाई क्या ओ दा कति बज्यो भन्थ्यो कि, अन्त अब घडी त हुन्थेन, ला भाइ घडी छ नि त, भएको त खायो होला हो। अन्त कृपाबाट निस्केर चाहिँ अब रियाबबाट निस्केर चाहिँ बहिनीले मलाई यो घडी किनिदिएको थियो, यो ठुलो पनि छ क्या है। अन्त यो लगाएर आउँदै थिएँ कि त्यो केटाहरूलाई देखेँ, आज चाहिँ म यिनीहरूलाई देखाउँछु मेरो घडी होइन। अन्त घडी देखाउनु चाहिँ हेलो ब्रो भन्थ्यो, सुलुलु यहाँ गइदियो, म त लगाएकै छु, देखेन नि घडीले हो। र है के भन्नु अब है, अब बोल्यो भने त अब भन्छ नि म्याराथन कुद्ने मान्छे बोलेको बोलेकै गर्छ, जे गर्छु बेसी नै गर्छु क्या, मात्नु नै बेसी नै। अन्त आजको दिनमा म फेरि एकपल्ट युथहरू यहाँ छ भने या आमा बाउलाई पनि भन्छु अलिकति नानीहरूलाई बुझि पनि दिनुहोस्, किन हाम्रो चाहिँ कस्तो हुन्छ भने फेरि रियाबबाट निस्किने बित्तिकै आमा एक्सपेक्टेसन हाई क्या, त्यो गरिहाल काम, पैसा कमाइहाल, अब कहाँबाट चाहिँ ल्याउनु पैसा है, त्योहरू पनि बुझिदिनुपर्छ क्या। There is a gap मैले देख्नुमा चाहिँ, अब मेरो एक्सपिरियन्स हुनु त आफ्नो आफ्नो हो है, आमा बाउले पनि बुझिदिनुपर्छ, नानीले पनि बुझ्नुपर्छ बोथ साइडबाट। फेरि नानीहरू पनि फेरि कृपाबाट निस्केपछि अब रियाबबाट आएपछि मलाई यो किनिदेऊ र त्यो किनिदेऊ, त्यो पनि भन्नु हुँदैन क्या। अब यहाँ धेरै कुरोहरू छ, तर एट लास्ट अल्टिमेटली चाहिँ मलाई के भन्नु मनपर्छ भने हाम्रो दार्जिलिङ हो, हामी सबै मिलेर चाहिँ यसलाई राम्रो बनाऊ भन्ने चाहिँ मलाई इच्छा। म एउटा मान्छेलाई है, हुनु त अब मैले नै 36 वर्ष बिगारेँ होला, आज यो बोल्नु पनि सुहाउनु त सुहाउँछ कि सुहाउँदैन है, म पनि मातेर नै हिँडिरहेको होइन। तर आज मैले बुझ्दाखेरि चाहिँ अब म जस्तो धेरै युथहरू छ, खायो भने पनि खायो खायो, एक्सेप्ट it, खायो त खायो, बिगारेर त बिगारेँ, म त खाएँ भनिदिन्छु, खायो मैले खाएँ मातेँ मजा पनि आयो, तर इन्डमा गएर चाहिँ मजा केही पनि छैन रहेछ, त्यो चाहिँ मैले भोगेँ र म अब चाहिँ भन्नु चाहन्छु है। केही पनि पाइनँ नि त, लास्टमा गएर मैले रिलेसनसिप पनि बिगारेँ, सबै कुरै बिगारेँ, तर अब I'm lucky होइन, म जस्तो लक्की सबै नहोला, तर अब म लक्की भएँ, आज म कुद्दैछु, कुद्नु पनि सक्छु, फेरि कति त छक्कै पर्छ क्या। अब यस्तो ड्रग एडिक्ट हो भन्छ, फेरि म्याराथन पनि कुद्छ भन्छ क्या, अब अचम्म मान्छ क्या। तर मेरो एउटा के थियो भने I'm sports lover भनेर अघि नै भने नि है, म ग्राउन्ड जान्थेँ जान्थेँ क्या, किनभने म एउटा सिंहमारीको केटा पनि हो, नजिक पनि छु क्या है। अन्त म ग्राउन्ड जान्थेँ जान्थेँ, म खेल्थेँ खेल्थेँ क्या फुटबल। नामै त अब मेरो त के थियो भने नि reserve player of the year क्या, कहिले पनि खेलाएन, जहिले पनि रिजर्भ, हाफेललाई बाहिर। एक वर्ष त एवार्ड पनि दिएको छ reserve player of the year भनेर हो। र है बेसी नभने अरू पनि बोल्ने होला, म फेरि पनि कुनै बेला मौका पाएँ भने आउला। अजय भाइलाई धन्यवाद, जति पनि जेएनएलएफको जति पनि छ तपाईँहरू जति पनि छ, मलाई यसरी इज्जत दिएकोमा म आफूलाई मजा लाग्छ है, खुसी लाग्छ। नभने म त एउटा छु स्ट्रिटमा मातेर यति लामो सिँगान निकालेर ह्याँ गरेर हिँडिरहने मान्छे हो। र नमात्नाले आज म यहाँ पुगेको छु भने भाइहरू तिमीहरू पनि राम्रो हुन्छौ र राम्ररी गर। या अजय सरले जहिले पनि हेल्प गर्नु रेडी छ जस्तो लाग्छ मलाई। र धन्यवाद।